यस्तो मजाले कागती निचारेर मासु भात खानुको मजा छुट्टै छ क्या गाइजहरू।
हेलो गाइज, welcome छ तपाईँलाई मेरो मिनी भ्लगमा। सो मैले योभन्दा अगाडि चाहिँ मासु बनाएको भ्लग चाहिँ मैले हालेको थिएँ। सो आज चाहिँ मैले मुकबाङ गरेको भ्लग चाहिँ मैले हाल्नेवाला छु। सो त्यही हो, मुकबाङको लागि चाहिँ मैले गाजर काटेँ, गाजर काटेपछि मैले काँक्रो काटेँ, काँक्रो काटेपछि मैले भातसात हालेर चाहिँ पुरा अन्डा सन्डा हालेँ। अन्डा हालेपछि चाहिँ मैले यस्तो मजाले मासु हालेँ। मासु हालिसकेपछि चाहिँ है टक्क लगाएर मैले चाहिँ मुकबाङको लागि चाहिँ सेटअप मैले तयारी गरेँ। मेरो सेटअप चाहिँ यस्तो छ है गाइजहरू। अनि त्यसपछि चाहिँ मैले मुकबाङको लागि चाहिँ मैले तयारी गरेँ। अनि एक गाँस खाएँ मुकबाङको लागि भात सात। अनि त्यसपछि मैले मासु पनि खाएँ। अनि त्यसपछि मैले गाजर पनि खाएँ। यस्तो बवाल मिठो थियो है गाइजहरू। सो त्यसपछि मैले निम्बु निचारेँ। निम्बु निचारेपछि मैले अन्डा पनि खाएँ। यस्तो मजा आएको थियो अन्डा खाँदाखेरि, सो खानै नसक्ने भयो। अनि त्यसपछि मैले काँक्रो पनि खाएँ। काँक्रो खाएपछि मैले फेरि बोसो भएको मासु खाएँ। अनि यस्तो मजाले अङ्ला सङ्ला चाटेँ, यस्तो बवाल भएको थियो है।
छि! ఎందుకులే నీకు ఏసు బతుకు. ఛీ!
अनि त्यसपछि कम्पनीबाट काम गरेर केटाहरू पनि आए। अनि पूजन दाइले एउटा बक्सा लिएर आउनुभएको रहेछ। त्यो बक्सामा चाहिँ के रहेछ भनेर रबिन दाई पनि आउनुभयो हेर्न सँगसँगै। अनि पूजन दाइले त्यो बक्सा ओपन गरेको त टोपी पो रहेछ। अनि टोपी यस्तो लाउँदाखेरि चाहिँ यस्तो बवाले देखेको थियो। अनि मैले पनि ट्राई गर्छु भनेर लाएँ, त दामी सुहाएको जस्तो लाग्यो गाइजहरू। अनि म पनि लान्छु भनेर हमल दाइले पनि क्याप लाउनु भयो है। मैले फेरि गफ हान्ने क्या सुहा छ भनेर है गाइज। अनि त्यसपछि हमल दाइले सोधेँ मैले खाना कस्तो छ भनेर, एकदमै मिठो छ भने है। त्यसपछि रबिन दाइलाई पनि सोधेँ खाना कस्तो छ भन्दाखेरि मिठो छ भन्नुभयो। अनि त्यसपछि गाइज म सुत्न गएँ। सुत्न जाँदाखेरि चाहिँ बल्ल पो याद आइरहेको, ल क्यामेरा अफ गर्ने बिर्सेछु भनेर।
देखा आपने लापरवाही का नतीजा है।